विशेषतः दलित समुदायका विद्यार्थीहरू बढी भएको हुनाले शैक्षिक स्तर जुन छ, अलिकता हामी राम्रो बनाए तापनि शैक्षिक रूपमा त्यो चाहिँ हेर्दाखेरि के छ, अलिकता पछौटेपन नै जस्तो देखिएछ।
Which one is suitable?
Was.
Why was? Why not were or is? Okay. By standing you say. Why? A lot of sand dot dot sold last year.
किनभने त्यहाँ last year
No, yes. Here time adverb is there. Last year. Last year means here gone time. बितिसकेको समय। र बितिसकेको समयमा के हुन्छ अब? वाज वेयर दुईटा मध्ये एउटा लाग्ने हो, इज त लाग्ने कुरै भएन। ओके, अब वाज वेयर मध्ये कुन हुन्छ त? यहाँ हामी लेखेको छ नि a lot of plus uncountable noun. Social studies. Okay. Okay, look at these are some examples. These subjects also take singular verb. News, dot dot, very interesting. Can you tell me? Is, am, are, has, which one suitable? Why is? Because this comes under singular subject. Okay, it is regarded as singular subject. एक वचन कर्ताको रूपमा लिइन्छ है, त्यही भएर is. News is very interesting. Main चाहिँ यसको पछाडि वातावरणमै भर पर्छ। यदि यही इङ्ग्लिस मैले बोर्डिङ स्कुलमा अथवा जुन इङ्ग्लिस मिडियम भएका विद्यालयमा मैले पढाउन पाएँ भने एकदम सजिलो भएर जान्छ, सजिलो हुन जान्छ त्यही चिज। तिनीहरूलाई टिचिङ गर्न एकदम गेम मेथडबाट खेलाएर पनि हामी सिक्न सक्छौँ, सिकाउन सक्छौँ। तर त्यही चिज यहाँ भाषाको समस्या, यहाँ चाहिँ यो सबै बाँकी विषयहरू सबै नेपाली विषयमा हुने, नेपाली माध्यमबाट हुने, अनि एउटा मात्रै अङ्ग्रेजी माध्यमबाट पढाइ चाहिँ भएको हुनाले तिनीहरूलाई अलिकता इन्टरफेरेन्सहरू हुने, फर्स्ट ल्याङ्ग्वेजदेखि लिएर second language, even first language यिनीहरूको भोजपुरी, त्यसपछि अब नेपाली, तिनीहरू ट्रान्सलेसन गरेर बल्ल चाहिँ यिनीहरू नेपालीमा के अरे इङ्ग्लिसमा बुझ्ने प्रयास गर्दो रहेछन्।
सरहरूबाट त्यो निःशुल्क रूपमै कोचिङ सञ्चालन गर्न लगाएछौँ र इन्टरभलमा जुन चाहिँ टाढाका शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई इन्टरभलमा एक पिरियड लिने गरी व्यवस्था मिलाएका छौँ र त्यसरी चाहिँ हाम्रो विद्यालयमा यो नियमित शिक्षण सँगसँगै फेरि अतिरिक्त शिक्षण क्रियाकलाप पनि सञ्चालन भइराखेको छ।
इन्स्टार लार्भा भनेको के?
रेशम किराले रेशम निकालिसकेपछि लार्भालाई।
कतिौँ पटकको लार्भा हो यो? चौथो, पाँचौँ, कुन लार्भा हो? इन्स्टार लार्भा
यो प्युपा हो।
प्युपा होइन, लार्भा अवस्थाको कुन लार्भा हो यो?
पाँचौँ या चौथो कुन?
चौथो कि पाँचौँ?
रेशम किराले चार पटक छाला फेरिसकेपछिको लार्भालाई इन्स्टार लार्भा भनिन्छ।
फुलमा के फरक छ? परवेज।
एनोफिलिस लामखुट्टेले एक पटकमा 40 देखि 100वटा अन्डा दिन्छ र यो टाढा भएर बस्छ।
कुन?
अनि यो एनोफिलिस।
अन्डा।
अन्डा टाढा भएर बस्छ।
त्यसो भए हामी चाहिँ अब पानीमा पाइने जनावरहरूको अनुकूलताका लक्षणहरू पढ्ने, होइन?
12।
त्यसो भए म पढाइरहेको छु, हुन्छ?
हुन्छ सर।
पानीमा पाइने जुन जनावरहरू छन् यिनीहरूले पानीमा घुलेर रहेको अक्सिजनलाई लिनुपर्ने हुन्छ। पानीमा पाइने जनावरहरूले दिशा परिवर्तन गर्नको लागि फिन्स हुन्छ। के हुन्छ रे? पखेटा। अङ्ग्रेजीमा फिन्स भन्छ, नेपालीमा पखेटा भन्छ, हैन? यिनीहरूको पखेटा विभिन्न किसिमको हुन्छ। गाह्रो भन्दा पनि हामीले यसको वातावरण बनाउन सकियो भने गाह्रो चाहिँ होइन। विभिन्न किसिमका प्रविधिहरू, शिक्षण प्रविधि भयो, शैक्षिक सामग्री भयो, यिनीहरूलाई उचित रूपमा हामीले प्रयोग गर्न सकियो भने चाहिँ यिनीहरूलाई शिक्षण गर्न त्यति अप्ठ्यारो चाहिँ छैन।
शैक्षिक गुणस्तर वृद्धि गर्ने क्रममा विद्यालय व्यवस्थापन समितिसँग हामी सहकार्य गरेका छौँ। त्यसमा फेरि चाहिँ लगभग प्रायः जसो के देखिन्छ कि हामी क्लास वाइज अभिभावक भेला गराएर त्यो सम्बन्धित अभिभावकहरूलाई बोलाउँछौँ र त्यसपछि त्यो चाहिँ अब विद्यार्थीमा देखिएका कमी कमजोरीलाई त्यो अभिभावकलाई सजेसन दिएर त्यो सकेसम्म हटाउने नै प्रयास हामी गर्नको लागि पहल पनि गरेका छौँ।
साबुन र पानीबाट धुने र दिशा पिसाब दिशा गर्ने नि ठाउँ भागलाई के भनिन्छ त? मलद्वार भनिन्छ। मलद्वार हैन? मलद्वार केबाट धुनुपर्छ त? साबुन पानीले होइन, पानीले मात्र धुनुपर्छ हैन? ढुङ्गा अथवा कडा माटोले घस्नु हुँदैन, हो कि होइन? नत्र के फेरि के हुन्छ त? घाउ हुन्छ, हैन?
किताबबाट पढाउनुहुन्छ, तिमीहरू गएर घर पहिला खाना खानभन्दा पहिल्यै नै हात खुट्टा राम्रोसँग साबुन पानीले धुने, त्यसपछि खान बस्ने। फेरि टोयलेटबाट आयो भने हात खुट्टा साबुनले धुने।
दैनिक किताबको माध्यमबाट दैनिक सरसफाइको सम्बन्धमा यानि भन्छौँ कि र दैनिक यिनीहरू सरसफाइ गर्ने, एक दिन महिनामा एक दिन गरे त केही औचित्य छैन, त्यस कारणले दैनिक यो सरसफाइ दैनिक गर्नुपर्छ भनेर सिकाइ छ।
सिकाइ उपलब्धि बढाउने क्रममा त्यो चाहिँ साँझतिर यो कोचिङको व्यवस्था मिलाएर गुणस्तर अभिवृद्धि गर्ने क्रममा हामीले लागि परेका छौँ।